यतिबेला संसदमा 2/3 बहुमत प्राप्त कम्युनिस्ट सरकार छ। उसले गर्ने गलत निर्णयको संसदमा खबरदारी र जनतासम्म सूचना पुर्याउने संसदीय व्यवस्थामा प्रमुख प्रतिपक्षको अहम भूमिका रहन्छ। तर संसदीय गणनाको रूपमा निकै कमजोर भएको कंग्रेस यतिबेला सरकारको खबरदारी भन्दा पनि आन्तरिक किचलोमै रुमल्लिएको छ। केही समय सडकमा डाक्टर गोविन्द केसीको अनसनको समर्थनमा र्याली निकाल्न थालेपछि संसदमा सोही मुद्दा बनायो। तर केसीको अनसन तोडिएपछि कंग्रेसमा पनि के मुद्दा उठान गर्ने भन्ने अन्यलता देखियो।
मुख्य मुद्दाहरूमा विरोध नगर्ने है। किन विरोध नगर्ने भन्दाखेरि भोलि सत्तामा गयो भने त हामीले यही बदमासी गर्न खोज्या हो नि, हामीले यसै गरी घुस खान खोज्या हो, यसै गरी पैसा लुटपुटाउन खोज्या हो, यही हो। त्यसैले अब जलस्रोतको त म कति उदाहरण दिन सक्छु त्यसमा, जहाँ चाहिँ विरोध गर्ने पर्ने ठाउँमा ठ्याम्मै विरोध गरेको छैन प्रतिपक्षले।
कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या, 33.5 किलो सुनबारे छानबिनमा देखिएको फितलो, बुढीगण्डकी जलविद्युत आयोजना चिनिया कम्पनी गेजुवालाई बिना प्रतिस्पर्धा दिने निर्णयमा कंग्रेसले सशक्त आवाज उठाउन सकेको छैन। त्यस्तै प्रधान न्यायाधीश नियुक्तिमा राजनीतिक पूर्वाग्रह, मन्त्री परिषद बैठकको निर्णय ढिला सार्वजनिक गर्ने निर्णय, निजगढ विमानस्थल निर्माणमा देखिएको बेथिति, वाइडबडी खरिद प्रकरणमा पनि कंग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। तर कंग्रेस भने यो स्वीकार्न तयार छैन। भौतिक वस्तुको तोडफोडले मात्र सशक्त प्रतिपक्ष नहुने भन्दै आफूहरूले जिम्मेवार भएर आवाज उठाइरहेको दावी गर्छ।
कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेकै छ। सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नु भनेको के हो? क्यामेरा तोड्नु, कुर्सी तोड्नु, बेन्च भाँच्नु, सिसा भाँच्नु, रेलिङ तोड्नु होइन। हामी विचारले भन्दैछौँ, जुन कुरा हामी डे वानदेखि भन्दै थियौँ, यो कम्युनिस्ट सरकार सङ्घीयताको विरुद्धमा हो, यो कम्युनिस्ट सरकार गणतन्त्रको विरुद्धमा छ, यो कम्युनिस्ट सरकार जनताको हितमा कुनै काम गर्दैन।
लामो समयसम्म सत्ताको बागडोर सम्हालेको पार्टीले जनताका प्रत्यक्ष सरोकार राख्ने विषय तथा मुद्दाहरूमा कुनै चासो नदेखाउनु कूटनीतिक तथा रणनीतिक रूपमा कमजोर भएको विश्लेषकहरू बताउँछन्। कमजोर प्रतिपक्ष भएकै कारण सरकार पनि एकपछि अर्को विवादास्पद निर्णय गर्दै गइरहेको छ।